So hello, good morning everyone, welcome back to my YouTube channel. I hope सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै छ होइन। So hello, good morning everyone, welcome back to my YouTube channel. I hope सबै सन्चै आरामै हुनुहुन्छ होला। म चाहिँ हल्का बिरामी भएको छु है होइन। अनि सबै सन्चै आरामै हुनुहुन्छ होला के अरे। म चाहिँ हल्का बिरामी भएको छु के अरे। अनि हिजो चाहिँ लास्टै औडा भएको थियो। औडा हिजो भन्दा पनि हिजो सुत्दा त खासै केही पनि भएको थिएन। अनि जे होस् बिहान उठ्दा त यस्तो घाँटी दुखेर रुघा लागेर है यस्तो भएको थियो नि। हिजो घरदेखि त्यो गोरस लिएर आएको थियो नि त, अनि त्यो चिसोमा राखेको थिएँ फ्रिजमा। अनि त्यो के अरे 2 गिलास हो कि कति खाएँ कि दाइले मैले। अनि त्यही भएर झन् चिसो भयो। अनि फ्यानमा सुत्दिने भयो, झन् चिसो भयो। अनि त्यो टाइम चाहिँ 9 बज्न आँटेको छ। म कलेज चाहिँ गएन आज। बिहान उठेको थिएँ, उठ्न त 4:30को अलार्म राखेको थिएँ। अनि औडा भएको थियो कि लास्ट यार, औडा गाह्रो भएको थियो। अनि बोल्न पनि कस्तो कस्तो भएको थियो कि त्यो घाँटी दुखेर। अनि भर्खर हल्का ठिक भयो, लास्टै भएको थियो। तेरो कलेज पनि गएन, घरमा भन्न त भने होइन, थाहा पाएपछि गाली त गर्नुहुन्छ होला। तर बिरामी भएपछि भनेपछि अब त्यो अहिले हेरौँ अब के हुन्छ त, म हजुरलाई भन्छु क्या अरे। जस्तै अहिले मौसमको हालत भन्नुपर्दा चाहिँ बागलुङको चाहिँ यस्तै छ। जस के भन्छ त्यसलाई, घाम चाहिँ लागेन, मैले त घाम लाग्यो होला भनेको त पुरा उस लगाएर चाहिँ बादल, पुरै बादलहरू लगाएको रहेछ। ए यस्तो छ, पुरै पुरै बादल लागेर यस्तो छ बागलुङको हालत पुरै होइन त नि। त्यही हो ल, म चाहिँ रुममै बनाउँछु भन्थेँ भ्लग चाहिँ। अनि जे होस् यहाँबाट मौसमहरू वेदर पनि देखाउँछु भनेर, तर नभए भए रुममै बनाइदिन्थेँ। ल त्यही हो, यस्तै छ बागलुङको हालत होइन त नि। तर उता चाहिँ पुरा पानी पर्ला जस्तो भइसक्यो, उता त परिसक्यो क्या साँच्ची त। त्यो पानी हो कि के हो यार, त्यो पानी त होइन होला है, पानी नै हुनसक्छ तर मलाई थाहा भएन। त्यो ल आज चाहिँ कलेज गइनँ। अनि आज दिउँसो कता गइन्छ त्यो हेर्नु होला लास्टसम्म होइन त नि। जस के के हुन्छ म सबै अब देखाइदिन्छु। अनि बागलुङमा कस्तो कस्तो अब अपडेटहरू, न्यू न्यू अपडेट होइन, मैले पाएसम्म चाहिँ सबै हालिदिन्छु अहिले चाहिँ होइन, भ्याएसम्म होइन सबै खिच्छु, सबै हालिदिन्छु, सबै हेर्नु होला होइन। त्यही हो ल, यस्तो छ हालत। छतमा आउने, भ्लग गर्ने अनि यस्तो। तर पानी परेको, पानी चाहिँ परेको छ साँच्ची। अझ पानी पऱ्यो भने फेरि झ्याउ हुन्छ नि त, दिउँसो कतै निस्किनै पाउन्न, त्यही भएर झ्याउ हुन्छ। तर यस्तै छ हालतहरू होइन त नि। तर पानी चाहिँ परेको रहेछ उता चाहिँ। अब तल जाने मस्त अब तातो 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 पानी तताएर त्यो बेसारमा, ए पानीमा नुनहरू बेसार हालेर के के हो त्यो खानु पऱ्यो। अनि त्यो साफ गर्नु पऱ्यो घाँटी। अब त्यही हो जे होस् होइन त नि। अरू के त नि अब जे होस् यस्तै छ हालत। तर अस्ति के क्या बिरामी भयो त नि यार। आज झन् आज कलेजमा गएर म के भन्थेँ भने, आज कलेजमा गएर बबाल कन्टेन्ट बनाउँछु भन्थेँ। अनि के सोचेँ चाहिँ के भयो कि म्या है। त जानु त भनेको थिएँ कलेजमा, जे होस् कलेजमा गएर नि खिच्छु, के के बनाउँछु खिच्छु भनिरहेको थिएँ। अब जे होस् हेरौँ अब कहिले हुन्छ। अब भोलि पनि बिरामी भयो भने त्यस्तै हो, नभए त अब त्यही हो होइन। हेरौँ न अब, हेर्दै गर्नु न भ्लगहरू। अब अपडेट न्यू न्यू अपडेटहरू भइरहेको छ फेरि भ्याएसम्म होइन त नि। बिजी त हुन्न कि, भ्याउनु त भ्याउँछ कि, तर अब हेरौँ कस्तो हुन्छ होइन। त्यही होला, बिहान बिहान यस्तो छ हालत। कालो कुकुर यार, कसैको मासु नि कालो हुन्छ होला यार है। के खाइरहेको थियो रे? ए त्यो उस लिएर आएर त्यो के अरे उस हुन्छ कि चाउमिन हुन्छ नि, त्यसको त्यो फालेको हुन्छ नि, त्यो भर्खर पकाएको नपकाउँदा त्यो चाहिँ। ल त्यही होला। अझै तल्ती चल्दैछ, अब खानासाना पकाउनु पर्ने हुन्छ। अब मासु खाने भनेको पनि त्यस्तै होला जस्तो आज, किनभने चाहिँ झन् बुङ्गुरको मासु खायो भने त केही त हुन्न, त्यो खायो भने झन् बिरामी हुन्छ कि त्योहरू खायो भने चाहिँ। त्यस्तै छ हालत। जस्तो अब हेरौँ न अब के के हुन्छ अन्त नि। दादाले चाहिँ अहिले मासु लिन जाँदैछु के अरे म चाहिँ। अनि मलाई चाहिँ मासु छ क्या अरे, अनि दाइलाई चाहिँ के अरे मलाई त छ नि त सुँगुरको, अनि दाइले चाहिँ सुँगुरको खाँदैन कहिले पनि, बिराम हुन्छ कि, त्यही भएर बिराम हुन्छ नि। पहिला त हुन त हुँदैन थिएन कि, तर खाँदै खाँदैन अहिले चाहिँ। त्यही हो। आज अहिले मस्त यस्तो लगाएर चल्दैछ अन्त मासु लिन त्यही होला। अघि तड्का आउने बेला पनि भयो। जस कति हाम्रो चाहिँ त्यो 9:55मा उस हुन्छ कि छुट्टी हुन्छ, त्यही होला। अब मासु लिएर टक्क खानुपर्छ होइन त नि। त्यो दाइलाई चाहिँ कुखुराको फेरि मलाई त दाइ चाहिँ मलाई चाहिँ अलरेडी छ। खै यहाँको दिदी कता जानुभयो? दिदी, ओ दिदी, एउटा आउनु नि पसलमा। त्यो ल। मासु दिनु न मासु। हालत त बिराम भएर औडा भयो मलाई चाहिँ, लास्टै पानी पर्न आँटेको यार। यस्तो छ ल। मासुका बिराम तेल। त्यो कुन स्कुलमा पढ्छ? कालीगण्डकी हो? कहाँ चिल्ड्रेनमा? सिद्धार्थ हो। ए, के हो तिम्रो नाम? आङ्ने के हो त? खड्का हो। ए, खड्का हो तिमी? ए। त्यस्तो छ हालत यहाँको ल। मासुले चलिसक्नुपर्छ। यसो दादा चाहिँ मासु पाइसकेको छ। अनि यसको धेरै प्राइस भनेको चाहिँ एक पाउ लग्न खोजेको मैले, एकजनालाई एक पाउ पनि धेरै हुन्छ। तर यसको के अरे कति, 115 रहेछ, ठिकै हो, 115। त्यही भ्यानमा जाने तिमी? ए, भ्यानमा जाने हो होइन? होइन, चलिसक्नुपर्छ अब कुराहरू। त्यो ल, धन्यवाद। उयो यहाँ कस्तो कुकुर हो यार यो? त्यही ल, जे अरू अरू सामानहरू चाहिँ पुरै किनेको छ क्या अरे। अब चाहिँ त्यो के भन्छ त्यसलाई, प्याज, ए प्याज कि प्याज पनि लगेको छ हिजो, उस लग्नु पऱ्यो अब, टमाटर लगेर जानु पऱ्यो, अरू सबै छ अब। होइन नि, त्यस्तै छ अब ल। तर पानी पर्ला जस्तो भएर गरिरह, हल्का हल्का पानी त परिरह कि त्यस्तै भयो। हेरौँ न अब कस्तो छ। होइन त नि, तर घाँटी चाहिँ औडा भयो है, सन्चो होला जस्तो भएकै छैन। त्यस्तै होला, एकछिन आउँछु। टमाटर पनि आइसक्यो, मासु अब बवाल बनाउँछ दाइले। दाइ सुत्छ है, बिरामी छ नि त म, बिरामी छु नि त म, दाइले बनाउँछ नि त मिठो। होइन त नि, दाइ भइहाल्छ। बिरामी भएर त स्कुल नआएको म अझ है, त्यही भएर दाइले बनाउँछ। अनि ल, भात चाहिँ रेडी भइसकेछ। अब यो प्याजहरू हिजो ल्याएको छ, प्याजहरू यहाँ खुर्सानीहरू पुरै छ क्या अरे, प्याजहरू पुरै ल्याएको, यहाँ आलु छ, यो प्याज हो घरदेखि ल्याएको। यहाँ छ, नो टेन्सन। अब दादा सुत्छ मिठो, दाइले बनाउँछ। यो चाहिँ कहाँ घोप्टाइदिउँ यार, माथि यहीँ खुर्सानी चाहिँ घोप्टाइदिउँ है, केही हुन्न होला यहाँ, के हुन्न होला, यहीँ घोप्टाइदिउँ न। तर यस उस गर्नु पर्ला है, अहिले चाहिँ अलिक खुर्सानी साइड लगाइदिनु पर्ला। त्यही होला। प्याज ल। तर एक पाउ मासु अस्ति म लिएर आएको थिएँ, एक्लैलाई पनि धेरै हुने कि, हिजो बेलुका पकाएको बिहान पनि भएछ कि त्यो खानाको लागि। त्यही होला, जे अब हेरौँ के के हुन्छ। हामी चाहिँ खाना खाइसक्यौँ क्या अरे। अनि कस्तो खाने बिर्सेको, लास्ट चाहिँ औरै भोक लाग्यो मलाई चाहिँ। अनि हामी चाहिँ खाना खाइसकेको छौँ। ल, थोरै बचेको छ, Look at this. यस्तो छ हालत। त्यो ल, त्यो दाल हिजो चर्को भयो त्यो, अनि त्यो मसुरको दाल पकाएको थियो नि त, चर्को भएको थियो नि, त्यहाँपछि चिनी हालेपछि नुन कम हुन्छ भन्थ्यो, अनि चिनी हालेको एउटा गुलियो न गुलियो भएछ, त्यही भएर मिठो लागेन मलाई चाहिँ। अनि यस्तै अब मासु छ, अब उहाँ छ, त्यही अब त्यो छिटो खानुपर्छ। त्यो अब चाहिँ म रुममै छु क्या, अनि यहाँदेखि कोही बाहिर पनि गएको छैन म, अनि यसरी बसिरहेको। अनि जस रुगा चाहिँ भएर हरिफ सन्चो हो, लास्टै हरिफ के भर हुन्छ नि त, त्यस्तो फिलै भएन, रुगाहरू लागेको जस्तो चाहिँ फिलै भएन। किनभने चाहिँ भर दिउँसो छ नि त, त्यही भएर खासै उस हुन्न कि, के अरे के भन्छ त्यसलाई, के अरे लाग्दैन कि, अलिक बेलुका हुन थाल्यो भने चिसो चिसो हुन्छ नि त, त्यसपछि यो रुगा लाग्ने बल्ल। त्यस्तै छ ल यहाँको हालतहरू चाहिँ। प्रशासन, यो प्रशासन भयो के अरे हिँडेर, यो फेरि उयो के पुलिस चौकी, उहाँ मिस हुनुहुन्छ एकजना। त्यही हो ल। यस्तो छ तर प्रशासन हल्का खाली खाली छ यार आज। न त कोही बेला त यस्तो यस्तो भिड हुन्छ नि यहाँ, लास्टै लास्टै भिड हुन्छ। अहिलेसम्म कोही गएको छैन, दाइ चाहिँ कपडा धुएको छ, अनि एक्लो चाहिँ कपडा लिएर माथि सुकाइदिइसकेँ छतमा मैले। अनि त्यो कोही गएको छैन, जस प्लान पनि भएन, जस हुन्छ। अहिले निस्किने भनेको बेलुका बेलुका त हेरौँ कहाँ कहाँ गइन्छ, त्यो अहिले म देखाइदिइहाल्छु हजुरहरूलाई। ल यस्तै छ प्रशासनको हालत चाहिँ। यस आज भनौँ न खाली नै छ है, त्यही होला। सो ल अहिले चाहिँ 4 बजिसकेको छ। अहिले हालैमा चाहिँ हाम्रो प्लान भनेको चाहिँ के रहेको छ भने अहिले चाहिँ फर्स्ट अफ अल बाल काट्नु जाने रे भाइको, होइन, भाइको बाल काट्नु जाने रे। त्यसपछि के हुन्छ थाहा छैन प्लान। अब यहाँ पहिला बाल काट्नु जान्छौँ हामी, त्यसपछि कहाँ जान्छ केही पनि थाहा छैन। त्यस्तै हो। र टी सर्ट त कट्टुमा हिँडिरहेको मस्त पारामा। त्यही हो। अब फर्स्ट अफ अल मस्त बाल काट्ने पहिला, त्यसपछि केटालाई फोन गर्ने, त्यसपछि के हुन्छ पढाइ गइन्छ।
हेरौँ न होइन, जे हुन्छ जाम्ला नि कडै होइन। त्यो होला। फर्स्ट अफ अल चाहिँ बाल कटिङ हान्ने, सही मिठो बाल कटिङ हान्ने, त्यसपछि प्लान हुन्छ कता जाने भनेर होइन त नि। दाइ चाहिँ बल खेल्न जाने भन्थ्यो क्या अरे, तर जस हेरौँ के हुन्छ अब होइन त नि। त्यही होला। पुरा बन्द रहेछ क्या अरे, जस बन्द चाहिँ हामी चाहिँ अब अर्को ठाउँ जान्छौँ, त्यहाँ उता अगाडि, त्यहाँ अगाडि जान्छौँ। जस त्यहाँदेखि चाहिँ त्यहाँ चाहिँ बन्द रहेछ। यहाँ अगाडि मान्छे चाहिँ त्यहीँ थियो कि, तर उस चाहिँ पसल चाहिँ बन्द भइदियो कि। अब जस त्यहाँ जुन चाहिँ अब त्यहाँदेखि कस्तो हुन्छ हेरौँ न अब होइन। त्यहाँ पनि अब त्यहाँ त खुल्ला चाहिँ छ, तर त्यहाँ चाहिँ नेपाली हो कि, नेपालीसँग काम त्यस्तै हुन्छ कि मजा हुन्छ। त्यही होला। त्यहाँको हालत चाहिँ यस्तै छ होइन। त्यो चल्दैछ हामी, कस्तो हुन्छ हेरौँ न अब। यो यताबाट यता यता ती नेपाली कहाँ काटिदिने क्या अब, गाह्रो डुल्ला डुल्ला जित्नु हुन्छ क्या अब ल जस्तै। Look at the view, पुरा आकाश जस्तो गरिरहेको कालो पुरा के त्यो पुरै बादलले बादल के सब। त्यो होला। हेरौँ अब कस्तो हुन्छ। अहिले चाहिँ हामी चाहिँ यता छौँ, के अरे त्यो के भन्छ त्यसलाई, त्यो बजार साइडदेखि ओड। अनि जस हामी चाहिँ यहाँ उस गर्न आएको थियौँ, के अरे के भन्छ त्यसलाई, बल खेल्न आएको थियौँ। अनि बल देखेर अनि त्यसपछि मुखसुख धोएर फ्रेस भएर भाइब चाहिँ नुहाएको जस्तो गराएर पुरा चलिस हानेको के अरे। अब त्यही हो जस। अब के गर्छौँ भने हामीले फर्स्ट अफ अल रुममा जान्छौँ है। अनि रुममा गएर होइन, रुममा गएर फेरि पानी लिन आउनु छ यहाँ माथितिर चाहिँ। के अरे आयो भने चाहिँ देखाइदिन्छु, आएन भने त्यस्तै हो। तर उता उता पुरा पानी परिरहेको, त्यो साइड चाहिँ पुरै त्यो बजार एरिया त परेको छैन कि, तर दिउँसो ठुलो पानी परिरहेछ यार। यो साइड त औडा त पानी परिरहेन तेरि यस्तो भयो कि ल यहाँ भइसक्यो यस्तो, यो पुरै पानी हो नि त यो। हामी चाहिँ यो साइड छौँ, हामी चाहिँ यहाँदेखि तल बल खेल्न चाहिँ जस्तै हो ल। समय कता गयो है? ओइ ल गायब साप त। त्यो हामीलाई अलिक अघि गएर पर्खिन्छ त्यो। तर उता चाहिँ औडा पानी परिछ यो, अब छिटो छिटो जानुपर्ने हुन्छ चिल टाइपमा होइन त नि। त्यही हो ल। अब जाऊँ क्या अरे, त्यसपछि के के हुन्छ हेर्दै जाउँ न होइन त नि। सही हो ल। सलन चाहिँ उहीँ पर रहेछन् कि, उहीँ पर रहेछन् दिन चाहिँ त्यहाँ आउँदैन पसलमा गएको रहेछ। त्यही हो ल। एउटा चाहिँ औडै औडै पानी पऱ्यो उताबाट। अब जस रुममा जान्छौँ हामी, पानी लिन जाने है त, कत्रो पानी पऱ्यो उताबाट। आजलाई त्यसलाई एडजस्ट हुन्छ, भोलि त भोलि गइन्छ। ओ आएछ बल्ल। त्यो होला। अब दादा एकछिन बसेँ, तर यहाँ अरिङ्गाल देखेको छु नि मैले, थाहा हजुरलाई अरिङ्गाल देखेको छु मैले। उहाँ चाहिँ अरिङ्गाल छ नि त्यो रुखमा, पुरा मिठो अरिङ्गाल छ। त्यो होला। यहाँ आएर खानेकुरा चाहिँ हुँदै हुन्न, त्यही पनि देखेको छु, अघि एउटा देखायो। अनि त्यहाँदेखि ल त्यो कुरा छोडिदिउँ कि अब सरलाई वेट गरौँ, त्यसपछि हामी निस्किनु पर्ने हुन्छ। निस्किन त अघि निस्किनु क्या अरे, तर पानी पऱ्यो यार। ओए पानी पऱ्यो नि साथी, ओए पानी पऱ्यो यार, ओए पानी पऱ्यो यार। यस्तै छ कस्तो तेरि पानीले रुचाउने भयो यार आज यार। पानी पर्छ कि मुखमा यहीँ पर्छ यहाँ देखाइ, अब एकछिनमा देखाइदिन्छु पानी परेपछि। म चाहिँ रुममा आइसकेको छु अनि पानी परेको देखाइदिन्छु भनेको चाहिँ त्यस्तै भयो। यस पानी चाहिँ बाहिर चाहिँ पानी हल्का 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 फुस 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 परिरहेको, त्यस्तो धेरै चाहिँ परेन। अनि जस भर चाहिँ पानी लिन जाने भनेको, अनि बाहिर पानी परिरहेको। जे होस् अब हेरौँ एकछिनमा होइन कस्तो हुन्छ। एकछिनमा अब पानी अलिक ठुलो पऱ्यो भने जाँदैनौँ, नभए भोलि जान्छौँ होइन। त्यही हो ल। जस बाहिर चाहिँ पानी त्यस्तै छ, तर देखाइदिन्छु है त म एकचोटि हजुरहरूलाई होइन त नि, देखाइदिन्छु ल, मिठो देखाइदिन्छु नि त म। त्यही हो ल। बाहिर चाहिँ त्यस्तो पानी परेको छैन भर चाहिँ, जस भर चाहिँ परेको छैन। अघि चाहिँ फुसफुस परिरहेको थियो हजुर, त्यो पारी पारी पनि फ्रेस भयो, तर हल्का हल्का परिरहेको छ है उता उता। जस जान सक्छौँ अब। त्यही हो ल। यस्तै छ हालत। दाइ चाहिँ फर्स्टमा माथि कपडा उठाउनु गएको छु कि माथि अघि कपडा सुकाएको पनि धोएर यति यति धोएर सुकाएको थियो, त्यो उठाउनु गएको छु क्या। त्यही हो ल। जस अब हेरौँ अब कि दाइ आज सल्लाह हुन्छ जाने कि नजाने। हामी पानी लिन आएको छौँ अनि पानी लिन आउन साथ पानी अलि परिसकेको छ।
यो छ अलि मान्छेहरू धेरै नभए त छिटो आइन्छ, धेरै ढिलो हानेको 6-7 मिनट भनौँ न होइन। यो जार भरिनसम्म त जान आउन त्यस्तो टाइम लाग्दैन। यस्तै होला। उता त उता पानी पऱ्यो यस्तो पुरै छ नि, पानी पनि देखिरह होला हल्का हल्का। त्यो होला। अब जान्छौँ, तर यो साँझ साँझ टाइममा चाहिँ मान्छेहरू धेरै हुन्छन् क्या, त्यही भएर टाइम लाग्छ नि त के अरे पानी भर्न। पानी भर्न नै पालो कुनै टाइम लाग्छ कि, उयो पानी एउटा पऱ्यो यार, कुनै टाइम लाग्छ। त्यही भएर अब छिटो छिटो जान्छौँ के त हामी, छिटो छिटो गरेर। मान्छे खाली नरहेछ भने छिटो हुन्छ, मान्छेहरू रहेछ भने टाइम लाग्छ। मान्छेहरू छ कि नै म देखाइदिन्छु हजुरहरूलाई। तर अनि अर्को कुरा, त्यहाँ चाहिँ मच्छर चाहिँ एउटा हरिप लाग्छ थाहा, यत्रो यत्रो मच्छर लाग्छ त्यहाँ, फेरि एउटै मच्छर हुन्छ। त्यसले हामी चाहिँ फर्स्ट अफ अल अलिक छिटो जान्छौँ। पुरै पानी परी देखिरह होला नि, हल्का हल्का पानी परिसकेछ त्यही होला। तर आजलाई त थियो कि पानी थिएन त, तर भोलि बिहान दिउँसोलाई लिन, दिउँसो लिन आउन झ्याउ हुन्छ भनेर भर्खर लिन्छौँ भनेको, पानी पऱ्यो डिस्टर्ब भयो। त्यही ल, उहाँ गएर भेट्छु म, के कस्तो मान्छे हो भनेर है। त्यस्तो यहाँ पानी लिने ठाउँमा आइसकेको छौँ। जस आज मान्छेहरू भयो जस्तो लाग्दैन मलाई, तर छन् होला होइन। तर जान्छु कि हेर्छु, छैन होला है, खाली छ, खाली छ, खाली खाली। ए ल मान्छे रहेछ, त्यसो केही भएन त, भरिसकेको छ क्या। त्यसपछि चाहिँ हाम्रो पालो होइन त नि। ल यस्तो छ यहाँ चाहिँ पानी चाहिँ भर्ने चाहिँ। त्यही होला। भर्यो दाइ हजुरको? भर्यो पानी? ए भर्यो। हजुरको यो पनि माथि खाली छ र? हेरेको है, म माथि हेरेर आउँछु। यसो यहाँ चाहिँ दुई तिनवटा धारा छ क्या अरे, एउटा यहाँ छ, एउटा माथि छ, अझ एउटा माथि छ। मान्छे देखेन मैले, यहाँ देखेको छु के अरे, जे होस् हेरौँ न त्यहाँ मान्छेहरू हुनुहुन्छ कि नै होइन। मान्छे छ यहाँ त्यहाँ पनि हेर, त्यही पनि हेरौँ न कस्तो मान्छेहरू रहेछ कि नै। त्यही होला। यहाँपट्टिको हालतहरू चाहिँ यस्तो छ। यसो यहाँ माथि चाहिँ मान्छे नभए जस्तो, यहीँ त तल माथि। ओ साप यता आइज के। त्यो यहाँ हेर्छु म माथि, तर पानी परेर औडा भयो कि लास्टै लास्टै भयो छ्या। त्यहाँ माथि हेर्छौँ कि त्यहाँ खाली छ कि नै, यहाँ फेरि त्यस्तै छ। ल हजुरलाई देखाइदिएँ मैले, खाली चाहिँ छ होला जहाँसम्म। खाली खाली हुनु पऱ्यो, खाली हुनु पऱ्यो, खाली हुनु पऱ्यो। ल मा भाइ रहेछ नि भऱ्यो क्या। ए भयो हजुरको भऱ्यो? ए ल खाली चाहिँ रहेछ, यहाँ भरेर हामी भागिहाल्छौँ। ल यहाँ चाहिँ लुक एट the view. मन्दिरमा अस्ति पनि आएको थिएँ म अझ एकचोटि यहाँ चाहिँ। त्यहाँ भर्यो ल, खाली चाहिँ रहेछ। त्यो होला यस्तै छ हालत। यहाँ देखाइदिन्छु म। यहाँ चाहिँ गणेश भगवान्को मन्दिर रहेछ है। सही। ल तर पानी परेर औरै भयो कि, हेर्नु न कस्तो उता पर पर है पानी परेर देखिरहेको चाहिँ। हेर्नु न पानी परेर उता उता कस्तो भयो आमामा है। सही हो, औडा भयो औडा। थाप्छौँ कि अब। ओइ दाइ दोष जानु त्यहाँ। यहाँ चाहिँ धेरै मान्छेहरू चाहिँ छैनन् क्या अरे, तर मान्छे नभए पनि त्यस यहाँ चाहिँ के अरे अहिले एउटा गाडी थाप्दैछ नि, त्यो भरेपछि अझ एउटा आन्टी नुहाउँदै हुनुहुन्छ त्यहाँ होइन, त्यो नुहाउँदै हुनुहुन्छ। त्यसपछि बल्ल हाम्रो पालो आउँछ कि। यही उता ए अहिले भर्खर बनाएको रहेछ क्या, नयाँ नयाँ छ यो। नजाने फेरि गाली खाइएला के खाइन्छ नि, खाना त खाइन्न कि, तर भड्किन्छ नि त, अलि भर्खर भर्खर बनाएको जस्तो छ कि। तर राम्रो रहेछ यार डिजाइन यार, सही सही छ। त्यो के अरे त्यो कुरा छोडिदिउँ अब यतातिर डर लाग्दो जस्तो हो, यतातिर जाने कुरै हुँदैन होइन, यस्तो जङ्गल छ उतातिर। त्यही होला मन्दिर चाहिँ बवाल रहेछ होइन त नि। त्यही होला हामी चाहिँ अब पानी भरेर भागिहाल्छौँ। भोलि पर्सि गएर खाना पकाउनु पनि छ होइन, सब्जी बनाउनु छ, रुम सफा गर्नु छ, अलिअलि बढाउनु छ, धेरै कामहरू बाँकी छ। जस्तो जान्छौँ हामी। अनि त्यसपछि के के हुन्छ अब यहाँ सबै देखाइदिन्छु म हजुरलाई, होइन त नि। ल त्यही हो, लाग्दैन कि हामी नि यहाँ परबाट आएको, हामी थापी गइहाल्छौँ, पानी लाग्दैन। हजुर यहीँ होला हजुरको घर, जाडो त हुन्छ अनि भर्न आउनुहुन्छ। गाह्रो यस्तो केटा यहाँ चाहिँ गाह्रो पर्छ। त्यो ल त्यो कुरा छोडिदिउँ क्या, यहाँ जामला बालै हो त नि होइन, जे भए पनि। आउन चाहिँ हामी अलिक पहिले आएको थियौँ नि त। यहाँ चाहिँ कस्तो हुन्छ भने लाइन लाइन बाइक हुन्छ कि, म पहिला आयो भने पहिला हुन्छ, त्यो चाहिँ मभन्दा सेकेन्ड आएको त्यो हुन्छ, लाइन लाइन बाइक हुन्छ। त हामी चाहिँ अलिक पहिला आएको थियौँ, not bad होइन। त्यो कुरा छोडिदिउँ, बालै हो। सो हामी चाहिँ अब यो यति यहाँनिर नुहाएपछि गइहाल्छौँ हामी होइन। त्यही होला, त्यो कुरा छोडिदिउँ अब त्यस्तै होला। ल भाइ के अरे अब नौडेछन् के अरे, यस्तै छ यहाँपट्टिको हालत। पानी परेर भिजेला जस्तो भयो, जान पनि टाढा छ हामीलाई होइन। त्यो टाढा त होइन कि, तर पानी परेपछि झ्याउ हुन्छ कि, पानी पर्न पुग्दा त पुरै पानी परिसक्यो। त्यही होला। हालैमा चाहिँ हाम्रो पालो आइसकेको छ पानी भर्ने होइन। ल हेर्नुहोस् ल, पानी मिठो पानी भरिँदैछ त्यहाँ होइन। यो पानी भऱ्यो भने चाहिँ एक हप्ता त नभनौँ, अलि एक हप्ताभन्दा अलिक थोरै नै, मलाई त एक लिटर पुग्थ्यो यहाँभन्दा अगाडि। दाइ आएपछि त अलि दुईजना हुन्छ नि त, युज नि अलि धेरै हुन्छ, त्यही भएर एक हप्ताभन्दा अलिक थोरै हुन्छ होला। नभए त एक मलाई मात्र त एक हप्ता त फुल्ली पुग्छ कि, अझ बच्छ होला। त्यस्तो युज हुन्न नि त, मैले मात्र दुईजना होइन अलि युज हुन्छ, त्यही त हो होइन। यहाँको मन्दिर चाहिँ जे होस् बवाल छ, तर यहाँभन्दा अझ माथि पनि भयो अझ राम्रो देखिन्थ्यो कि होइन। तर not bad, राम्रो छ, तर यो लाइटिङ चाहिँ बवाल देखिया हो। तर यहाँ पनि भएको भए क्या बवाल देखिन्थ्यो है दुई ठाउँ। तर त्यही हो ल, सही हो। यस्तो चाहिँ अब पानी भरेपछि भागिहाल्ने हामी पनि, धेरै असुविधा गएर खाना पकाउने। फेरि भोलि चाहिँ कलेज जानुपर्छ जसरी नि, त्यही हो। आज गइएन, अब त्यही हो, घरबाट देखेपछि गाली गर्नुहुन्छ होला, भन्न त भनेन घरमा। अब त्यही अब के भन्छ नि, अब यस्तै बिराम भयो अरे बिहान, अब त्यही होला। अब चाहिँ पुरै पानी भरिसकेको छ, अनि दाइले बोकिरहेको छ भर चाहिँ, अनि अलि अलि उता आएपछि चाहिँ म बोक्छु होइन। यस यहाँ पनि भयो चाहिँ, यहाँ पनि खाली भयो घर चाहिँ, यहाँ पनि खाली भयो, तर पानीले डिस्टर्ब हान्यो कि यहाँ। अब ए भरिँदो रहेछ, तर त्यस पानीले लास्टै डिस्टर्ब हानिरहेको के अरे। त्यो झन् ठुलो झन् ठुलो झन् ठुलो झन् ठुलो परिरहेको, ए बा। त्यही ल, अब भागी जानुपर्छ। मैले बाटो चाहिँ केही पनि देखेन, अब यो फ्ल्यास आँखामा परेर चाहिँ केही पनि देखेको छैन। जे होस् अब जान्छ म अलिक छिटो भनौँ न, यस्तो छ हालत चाहिँ। तर पानी चाहिँ एउटा पानी पऱ्यो अलि अघि चाहिँ म बोक्छु है, म बोक्छु नि फेरि। भागेको यो छिटो जानुपर्छ कि, त्यही भएर नजाऊँ त भनेको, तर थोरै थियो नि त पानी, त्यही भएर जे होस् अब हेरौँ के हुन्छ। अब यो भएपछि ढुक्क भयो नि त कति, अनि धेरै नभए पनि 5 दिनलाई त ढुक्क भनौँ न अब होइन, 5 दिनलाई चाहिँ ढुक्क हो कि, त्यही होला। तर कस्तो आँखामा पऱ्यो कि मैले के देखेकै होइन कि बाटो, कसम से सिधा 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 हिँडिरहेको कि म होइन। अब गएर खाना पकाउनु छ, अब त्यो खाना त दाइले पकाउँदै गर्छ, अनि मैले भ्लगहरू एडिट गर्छु, अनि एक्सप्लोर हान्नुपर्छ अब दादाले। अरू नभए पनि होइन, अरू नभए पनि अब जे होस् के भन्छ त्यसलाई, यहाँ बागलुङ हुन्छ नि त, अब कन्टेन्ट न्यू न्यू कन्टेन्टहरू चाहिँ अपडेट भइरहेको छ कि, टाइमै लाग्दैन। सो म कत्रो पानी परेछ हजुरलाई देखाइदिन्छु, देखिँदा होला, तर यहाँबाट देखिन्छ कि पानी चाहिँ, ओए यहाँबाट देखिन्छ कि पानी चाहिँ, कत्रो पानी पऱ्यो भने देखिरह होला नि। यत्रो पानी पऱ्यो तर फोनमा लास्टै भयो के अरे दाइ, ओ गएर पुगिसकेको छु म, अलि अघि गएर भेट्छु यार, पानी पऱ्यो औडा। सो पालो चाहिँ मेरो आएको छ, अनि पानी चाहिँ औडै ठुलो परिरह, अनि त्यही भएर लास्ट गाह्रो भयो यार। खै तेरिका कस्तो छ हालत, पानी परेर औडा भएपछि चिचिएर भाग्नुपर्छ। त्यही होला यार केटा, फोन पानीमा भिज्यो, कोही झन् ठुलो परिरह यार। त्यही होला पानी भिज्यो, तर भिज्यो भने केही त हुन्न कि, तर त्यही पनि के अप्ठ्यारो भयो कि। ल त्यही होला रुममा पुगेर भेट्छु यार, औडा भयो यार। रुममा आइसक्यौँ, भर्खरै आयो, आने बित्तिकै यस्तो गरेर ल यस्तो छ पुरै रुझेर पुरै। तर यहाँ त्यस्तो देखिएन, फोनमा चाहिँ देखिएन, पुरै रुझियो कि सबै सब रुझियो, टाउको पनि रुझिरहेको होला। सो म चाहिँ उहाँ चाहिँ पानी लिनु चाहिँ किन गएको भने त्यो झिङ्की किने नि त हुन्छ नि त, कति यसलाई कति धेरै पर्दैन कि, कति पर्छ 50-60 रुपियाँ पर्छ यसलाई चाहिँ, एउटा जारलाई चाहिँ 60 रुपियाँ पर्छ। तर किन गएको भने चाहिँ उहाँ गएपछि जे एउटा कन्टेन्ट पनि भयो नि त, अनि कन्टेन्ट पनि भयो, जे होस् आफूलाई रमाइलो पनि भयो है, प्लस हजुरलाई पनि रमाइलो भयो नि त, अब रमाइलो भयो कि नै है, त्यही पनि जे होस् एउटा हुन्छ नि त कन्टेन्ट क्या।
त्यही यस्तो यस्तो रहेछ भनेर देखाउनु पायो नि त आफूले, त्यही होला। त्यो कुरा चाहिँ छोडिदिउँ के अरे। अघिको पानी हटाउ बाल्टीमा पनि हालेको, यहाँ पनि थोरै हाले। अनि त्यो पछि ढुक्क हुन्छ अब। त्यो ल अब टावल सबैले पुस्न पुसपास हानिदिनु पर्छ सबै। कपडा त खासै यति रुचेन, तर जाँगे चाहिँ एउटा रुचि हो, त्यो रुचि चेन हानिदिन्छु म। ठिक छ, अब खानासाना पकाउने, त्यसपछि चिल हुन्छ। ल एकछिन भेट्छु यार। तर चाहिँ अहिले बाहिर हिँडिरहेको छु कि म चाहिँ। अनि जस्तै त्यो चार्ज गर्ने ठाउँै छैन मेरो घरमा चाहिँ, एउटा मात्र छ, त्यो प्लग झोस्ने पनि, त्यही भएर जस्तो अब गएर मन्थली प्लग लिएर आउनु पऱ्यो। अनि त्यहाँ पतिर गएर त्यो दाइले चाहिँ खाना पकाउँदैछ क्या अरे। अनि त्यो एउटा मात्र हो, त्यही भएर के अरे चार्जै गर्न मिल्दैन कि, दुईवटा मात्र मिल्छ तब तलतिर माथितिर झोसेर कि। तर उस हुन्छ भनेर त्यसले सर्ट हुनसक्छ नि त एकै ठाउँ चार्जरहरू भएर, त्यसले गर्दा चाहिँ त्यस्तै होला जस्तो छ। त्यहाँ म प्लग लिएर आउँछु म, त्यसो चाहिँ त्यही हो अब। ल मन्थली प्लग लिएर आऊँ कि त्यहाँदेखि कस्तो हुन्छ। तर ओक्खा पानी परिरहेको यार बाहिर यार, तर उडा छ साइको भयो। त्यो होला कस्तो चाहिँ आँटेको हालत। त्यो बेला अब एक उतिर किनेर भागिहाल्नुपर्छ। ल लुक एट the view. पानी पऱ्यो क्या क्यामेरामा कस्तो भएको है, ब्लर ब्लर आयो जस्तो कि, तर not bad. पानी मक्खन परिरहेको मक्खन है। मै अगाडिको स्टोर खाली भए हुन्थ्यो भनेको यार, सिधा पर जान झ्याउ हुन्छ कि लास्टै पानी परिरहेको त होइन। ल यस्तै छ, के देखाउँदै देखाउँदै जान्छु, के देखाउँछ नि अरू है। त्यही ल अघि कस्तो छाता लगेर जान बिर्सिएको कि। त्यही हो। त्यहाँ उहाँ चाहिँ एउटा दाइ छ कि अलि चिनेको छ, चिनेको भन्दा पनि त्यहाँ गइरहेको छु म दिल्ली, दिल्ली भन्दा नि उयो छ्या जस के अरे आफूलाई काम पर्छ नि त्यो बेला गइरहेको छु कि। अब त्यहाँ यसो मिलाएर डिस्काउन्टमा लिएर आउनु पऱ्यो अब, होइन त नि। त्यही होला जाउँ के अरे। त्यही होला, त्यही होला केटा यस्तो छ।
मेरो त मिलाउनु बानी छ, हाम्रो त मिलिदेखि।
ल दादाले चाहिँ पुरै के अरे मन्दी प्लग किनेर घर भागिसकेको छ। अब यस कस्तो छ त्यो चाहिँ घरहरू हेर्नु लाग्यो अरे। अनि के भनौँ भन्दा यस यसो कलर चाहिँ अलि ठिक लागेन मलाई चाहिँ, ठिक लागेन भन्दा पनि जस भनौँ न त्यस्तै अलि। धन्यवाद हजुर। मेरो नाम के छ थाहा? हेर न तिमीलाई अहिले एकछिनमा हालिदिन्छु अपलोड। त्यो कुरालाई छोडिदिउँ के अरे। जस्तै अब जस्तो यो कलर चाहिँ खासै मन परेको होइन मलाई, के भन्छ त्यसलाई, अनि कलर चाहिँ मन परेको होइन। अनि ठिकै भनौँ न अब के अरे धेरै चाहिँ पैसा चाहिँ होइन, सस्तै हो, 250 हो यसको प्राइस चाहिँ। अनि अर्को रुममै गएर सबै राम्रोसँग देखाइदिन्छु। अनि त्यस्तै हो, कलर भन्दा नि जस अलि सेभ होस् के, त्यही हो, सेभिङ होस् कि त्यति मात्र खोजेको त्यो उस कलर सलर त मतलब भएन एक के अरे। तर सेभिङ चाहिँ हुनु पऱ्यो कसम, त्यो जल्ने त्यो सर्ट हुने चाहिँ हुनु भएन होइन। तर ठिकै हो, त्यो ठिकै भोल्टेजलाई त धान्छ, अनि त्यो धेरै धेरैलाई चाहिँ धान्दैन भन्ने हुनुहुन्थ्यो क्या। जस हेरौँ अब कहिलेसम्म चल्छ अनि कहिले ब्लास्ट हुन्छ, ब्लास्ट नभए नि हुन्छ। त्यही होला, म अहिले गएर राम्रोसँग देखाइदिन्छु रुममै गएर, होइन त नि। ल यसो चाहिँ यहाँको हालतहरू ठिकै हो, not bad होइन। पैसा चाहिँ मैले कति 500 लग दिएको थिएँ क्या, अनि त्यही हो जस कति 250, अनि डिस्काउन्ट गरिदिन्छु भन्थ्यो फेरि, अनि फेरि चेन्ज नभएर रहेछ। ठिकै हो, not bad. ल त्यो ल अब रुममा गएर सबै कुरा देखाइदिन्छु। रुममा गएर हेरौँ न त राम्रोसँग कस्तो रहेछ यसको पर्फर्मेन्स होइन, के भन्छ यसलाई, पर्फर्मेन्स भन्छ के भन्छ यसलाई, त्यसलाई जेको जे पनि ल रुममा गएर हेरौँ है त होइन। त्यो लामो भएर केही पनि हुँदैन, तर बेडसम्म हुन्छ कि। तर यो तारहरू चाहिँ नराम्रो जस्तो छ यार, यो कस्तो यहाँ कति उसको यहाँ पुरा त्यो बतारेसी उस हुने जस्तो क्या, के अरे भाँचेला जस्तो क्या, भाँचेन भाँचेन होला कि त्यस्तै खालको कि। अलि यो पुरानो भयो भने म खतरा खोलिदिन्छु ल। अच्छा यति लामो छ यो चाहिँ, मजाले यहाँ राखे नि यहाँ राखे नि पुग्छ यत्तिको लामो चाहिँ। र यसलाई ऱ्याप गरौँ न हल्का बताएर 5 मिटरको हो यो चाहिँ, 4 मिटरको चाहिँ छैन रहेछ। यस्तो ऱ्याप एउटा ल त्यहाँ भए पनि ल उता मजाले पुग्ने भयो। त्यही हो ल ठिक छ, अब कतिसम्म ठिक छ हेरौँ अब होइन ल।
यति ल। ल सर, खानासाना पुरै खाइसकेको छौँ। अनि अब चाहिँ स्लिपिङ हान्ने बेला होइन। अहिले टाइम चाहिँ कति भयो भन्दा, कति भयो त नि टाइम यार? यो फोन ए 9:22 भएको रहेछ टाइम चाहिँ। अब सुति जानुपर्छ भ्लग के अरे अपलोड हानेर। त्यही हो, खानासाना खाइयो। ल त्यही हो, ल आजलाई भिडियो दिनुहुन्छ। Thank you watching for this video. अनि हजुरलाई आजको भिडियो कस्तो लाग्यो, लाइक कमेन्ट सेयरको सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। हस् त आजलाई यति नै, नेक्स्ट भ्लगमा भेट्नुपर्छ सायद।